उइली हान्न जान्दैन भाइ हामीले। बाटो छैन, बाटो छैन। यही धुलोसँग खेल्न नै मजा हुन्छ कि यिनीहरूलाई। ओए ल, हामी चाहिँ कहाँबाट कहाँ निस्क्यो है, त्यो पुरै हुन्छ नि अमेजनको जङ्गलबाट निस्के जस्तो के। अब मैले देखाएको चाहिँ छैन, अब त्यस्तो घनाघोर जङ्गल छ अरे नि त। ल गाइज, आजको भ्लग स्टार्ट चाहिँ मैले चुनीखेलबाट गरेँ है। यो चाहिँ के भयो भने चट्ट चेकिङ पर्दो रहेछ शनिबार चाहिँ एकदम व्यापक पारामा, अनि सबैजना चेकिङमा परेर चिट पनि काटी भ्यायो। ए, मेरो बाइकको माथि छ। ल म चाहिँ ट्याक्कै भागेँ। ए ल, म परे भए हेर्नु त मेरो बाइक नि यस्तो थियो गाइज है। ठ्याक्क म चाहिँ जोगिएँ, दाइहरू चाहिँ पर्नु पो केही छैन, कहिले काहीँ परिन्छ। जाउँ जाउँ। अनि हामी चाहिँ चुनीखेल जान भनेर निस्केको क्या है, के अरे माथि तारेभिर जान भनेर यतिखेर निस्केको, कतिखेर भन्नु 4 बजे कि। अनि खत्रै चेकिङ रहेछ क्या, चेकिङमा चाहिँ सबैजना पऱ्यो। अनि त्यो भिडभाड देखेँ, भिडभाड थियो। म आउँदा चाहिँ म अलिक पछाडि आएको थिएँ, अनि ठ्याक्क मलाई चाहिँ रोकेन क्या है, अनि म चाहिँ अगाडि बढ्न पाएँ, त्यही भएर बाँचेँ आज है। तर मेरो नि लास्टै मोडिफाई छ नि त बाइक। मभन्दा अगाडि चाहिँ हाम्रो SNA02 vlog, त्यहाँबाट शेर्पा भ्लग है, अनि त्यहाँबाट अर्को नयाँ ब्रोलाई चाहिँ मैले चिनिनँ, अनि हाम्रो प्रेम भ्लग। हजुर हजुर, त्यस्तै हो मेरो पनि। चट्ट अनि अफरोड हान्ने भनेर प्लान चाहिँ बनाइरहेको थिएँ बिहानैदेखि केटाहरूले, तर सबैको बाइक चाहिँ वर्कसपमा थियो क्या। अनि मलाई शङ्का लागिरहेको थियो आज राइड लामो राइड चाहिँ हुँदैन, छोटो छोटै राइड हुन्छ होला भनेर। अनि म मेरो सानो एउटा काम भ्याएर अनि चट्ट निस्किरहेको थिएँ, ठ्याक्कै दाइहरू नि गोकर्णबाट माथि लागिरहेको क्या। अनि मैले फोन गरेर पछि पछि आएको, तर म पछि आउनुमा नि फाइदै भएछ, किनकि म नि सँगसँगै आयो भने त मेरो बाइक पक्कै आज 2000 जति चिट काटिन्थ्यो होला जस्तो लाग्छ है। यता माथि जानुपर्ने रहेछ यहाँबाट चाहिँ। ओ ठाडो बाटो। ओहो धुलो यार केटाहरूले, यही धुलोसँग खेल्न नै मजा हुन्छ कि यिनीहरूलाई। ओए के हो यो? हैट, मान्नुपर्छ क्या बाइकलाई चाहिँ, मायाकुरी जस्तो बाटो भए पनि है खतरा तानिदिन्छ क्या। हैट, बाटो चाहिँ यस्तो धुलो के। आमामामा, कता हो? ए साथी चिप्ले लाग्यो बिस्तारै। ओ ए ओहो बाटो त यार के हो?
कस्तो स्लाइड हानेको यार बाइकले त। भाइजरला केटा भाइजरला, स्कुटर पनि कडा आइरहेछ क्या हो। आमा, यही बाटो होइन बाइक झार्ने केटाहरूले, बाटो छैन, बाटो छैन। तारेभिर जाने पनि सपना जस्तै भयो। उयो यहीँबाट होइन बाइक झार्ने। ल गाइज है, हामी चाहिँ यत्रो धुलो खाएर टक्क यहाँ तारेभिर जान भनेर आएको, बाटो चाहिँ ढलान भइरहेको रहेछ क्या, अनि बाइक जान चाहिँ निषेध गरेर छ है, प्रवेश निषेध रहेछ। अब हामी चाहिँ चट्ट जानुपर्ने हुन्छ यता सुन्दरी जलतिर, अनि त्यही हो। खोइ कहाँ गयो निशान खोइ? वाउ, ये देखिए कपनको भ्यू हेर्नलाई। ए साथी बिस्तारै आऊ, यहाँबाट झर्दैन।
दाइ विली हान्नु न विली।
उइली हान्न जान्दैन भाइ हामीले, है उइली हान्नु हुँदैन के। हिँड्नु हिँड्नु। तारेभिर जाने बाटो छैन, बाटो छैन तारेभिर जाने। हजुर, त्यहाँबाट ढलान गरिरहेछ अनि हामी फर्केर आएको। सबैजना तारेभिर हिँडिरहेको छ होइन, तर बाटो ढलान गरिदिइरहेको छ कि, जाने त चान्सै भएन। ओए धुलो माटो, ओए चिप्लो बाटो, चिप्लो बाटो त छैन है, तर धुलो माटो छ क्या पुरै। दाइ चेकिङ पर्दैन नि दाइ, चेकिङ अनि कता जाने त, म त फेरि भाग्नुपर्ने हुन्छ। अब हामी यहाँबाट चाहिँ यता लेफ्ट लाग्नुपर्ने हुन्छ जस्तो लागिरहेछ। तारेभिर फेरि जाने भनिरहेछ केटाहरू, उताको बाटो चाहिँ बन्द भयो भएर तनाव भयो नि त। हो यहाँबाट माथि। यो ठाउँको नाम तारेभिर कसले राख्यो होला होइन, किन राख्यो होला, बाटै छैन, भिर जाने भनेर हिँडेको छौँ है। हुन त भिरमा हिँडेको बाटो चाहिँ काँडो, ओए काँडो हुन्थ्यो, धुलो उड्यो। ओहो, तर अस्ति हामी ओख्रिने जाँदा नि यतै कता आएको थियौँ भने त्यो डाँडो त पहिल्यैदेखि देखिरहेको हो देख्न चाहिँ, तर त्यही डाँडोलाई नै तारेभिर भन्यो होला क्या। हान्यो हान्यो, ठोक्यो ठोक्यो। खोइ त जुत्दै जुत्दैन त फेरि, अहिलेसम्म त जुतिरहेको थियो।
बाटो। ओ my God, sunset चाहिँ खतरा देखिरहेछ के, ठ्याक्कै छोप्यो नि त त्यो डाँडाले। अब हामी त्यही डाँडामा पुग्छौँ होला, पुग्न चाहिँ त्यहाँ पुगेर खिच्नुपर्ने हुन्छ है। दामी देखिरहेछ क्या सनसेट चाहिँ। कति घुम्ने हो आज? घुम्या घुमै छ है, यता यता नि ढलान गरेर चाहिँ। आया, तारेभिर जान चाहिँ जताततै सुकै ढलान छ होइन। अब अर्कोचोटि आउँदा चाहिँ पुरै ढलान बाटो हिँड्न पाउने हुन्छ क्या यस्तै होइन। कच्ची बाटो थियो नि त, केटाहरूले डर्ट बाइकहरू लिएर आएर पुरा त्यो बारीमुनि झरिरहेको थियो। मैले चाहिँ भिडियो हेरेको थिएँ एकचोटि, अनि बाटो कस्तो रहेछ भनेर हेर्न मन लागिरहेको थियो। अब चाहिँ अलि बिस्तारै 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 धुलो उडिहाल्छ। खै तारेभिर त कटिसक्यो त। ए, ह्यान्डल हल्लियो क्या दाइ?
ह्यान्डल हल्ल्यो भने गोप्रो हल्ल्यो भने?
यो ह्यान्डल राइजर हालेको यताको अलि लुज भयो क्या।
के हो, एलएनकीले हो?
अँ।
एलएनकी त कोसँग हो?
कत्रो एलङ्गी छ?
त्यो तिम्रो सानो छ।
मेरोले हुन्छ?
हुँदैन। तिम्रो त त्यो उसको मात्र भयो नि, यसको ठुलो छ।
कस्तो दामी कम्फर्ट भइरहेछ, कम्फर्ट चाहिँ यो हालेर। के हो, टिकट काटेर जानुपर्ने रे नि त यहाँबाट चाहिँ है। हामीसँग टिकट पनि छैन किनकि अफ टाइममा आयो नि त। अनि त्यही भएर रिक्वेस्ट गरेर चाहिँ हिँडेको छौँ। अब आर्मीले रोक्छ अरे यहाँ कता हो, अब आर्मीले के गर्छ होइन, रोक्यो भने फर्किने, जानु दियो भने जाने।
यता मेरो गाउँले भेट्यो, उता तिम्रो गाउँले भेट्नुपर्छ है।
ओए, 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 ओए।
मेरो गाउँले भेट्यो, उता तिम्रो गाउँले भेट्यो।
अँ, मिलाउनु पर्छ। फर्किने के बस्ने भने हो? फर्किने होइन हामी?
फर्किने कि उठ्यो अरे, रातभरि बाइक चलाउनु भयो आज, न भ्लगको गाडी चलाउनु भयो।
होइन, अहिले फर्किने हो कि त्यतै बस्ने प्लान ल्यायो हो?
कहाँ बस्छ हौ? भोलि जागिर खानु परेन दादा।
ए।
तिनीहरू भोलि बिहान निस्किन्छ।
को?
त्यो शेर्पाहरू।
अनि को को फर्किने चाहिँ?
तिनीहरू सबैजना फर्किने हो।
ए। ल गाइस, हामी चाहिँ तारेभिरको माथि माथि कुदिरहेछौँ होइन, रात पनि पर्न लागिसक्यो। अनि आज चाहिँ हिस्ट्रीको बर्थडे रहेछ है, हाम्रो हिस्ट्री आरएल ब्रदरको। अनि ट्याक्क ल दाइलाई चाहिँ ह्याप्पी बर्थडे टु you भन्नुपर्छ यहीँ भ्लगबाटै, किनकि मलाई थाहा थिएन कि। अनि दाइहरूले चाहिँ, प्रेम दाइहरूले चाहिँ बर्थडे विस गरेर केक सेक काटेर आउनु भएको रहेछ। म चाहिँ आफ्नै काममा बिजी भए भएर चट्ट सामेल हुन पाइनँ होइन। अनि त्यही भएर बिना प्लान म बिचबाटै मिस्तेको हो क्या दाइहरूसँग। अनि कहाँ जाने, के गर्ने, बस्ने हो कि जाने हो, केही थाहा छैन क्या मलाई चाहिँ। अनि हामी चाहिँ खासमा तारेभिर जाने भनेर आएको थियौँ, उतापट्टिको बाटो बन्द भएर यता घुम्या घुम्दैछौँ। अनि त्यही हो, चट्ट लाएर अब हामी यहाँ तारेभिरबाट यता ओख्रिने हुँदै सुन्दरी जल निस्केर जाने कुरो भयो। बाइकमा कुदा कुदै छ क्या आज चाहिँ, यस्तो धुलो बाटो। म चाहिँ लास्टमा छु, अगाडि हाम्रो निशान ब्रो छ SNA02 vlog, अनि त्यस पछाडिबाट शेर्पा भ्लग, अनि त्यसपछिबाट त्यो ब्रो, अनि हाम्रो प्रेम दाई, अनि लास्टमा म छु क्या। यता माथितिरको बाटो चाहिँ यही रहेछ है। कस्तो छ के छ जस्तो लाग्थ्यो मलाई चाहिँ। म आएको थिएन नि त, ओख्रिने चाहिँ आएको थिएँ तर यता माथि आएको थिएन कि। अनि चट्ट लाएर यतातिरबाट अब सुन्दरी जल हुँदै झर्छौँ हामी। यो काठमाडौँको टपमा छौँ क्या, तलको भ्यू चाहिँ दामी देखिरहेछ। तारेभिरको माथिबाट चाहिँ होइन, डाँडाकाँडा चाहिँ कहीँ बाँकी राखेन क्या, बाइक जाने ठाउँ जतै चाहिँ। अनि त्यही हो, भिडियो के कस्तो लागिरहेछ चट्ट हेरेर कमेन्ट गर्नु होला होइन। अनि त्यहाँबाट ट्याक्क सपोर्ट पनि गर्नु पऱ्यो क्या गाइस, सपोर्ट गर्नु पऱ्यो, सपोर्टै भएन नि त है। त्यही हो। ओए अँधेरो भयो त कहाँ निस्क्यो केटाहरू यार।
कहाँ निस्किन्छ नै थाहा छैन क्या यो बाटो। हामी चाहिँ मणिचुट निस्किन्छ जस्तो लाग्यो है मेरो एनालाइसिसमा चाहिँ। त्यो मणिचुट दहको ठ्याक्कै त्यो जङ्सनमा निस्किन्छ जस्तो लाग्यो। माथि धापड्याम जाने र अनि सुन्दरजलतिर झर्ने बाटो आउँछ नि, त्यहाँ आउला जस्तो लाग्यो। यो बाटोको यसो रेसियो हेर्दा चाहिँ जङ्गलभित्र कहाँ हो कहाँ हो यार त। म धुलो बाटो। के यार यस्तो अँधेरो 5:30 बजी। मेरो बाइकको तेल सिधिन लागिसक्यो, बाटो सिधिँदैन त।
ए यो त आज नै भएको नि जङ्गल त।
हो र?
थाहा छैन र?
त्यसो भए त यार म त बाटैमा अड्किन्छु कि क्या हो भने। हेर त, बाइकको तेल उफ्रिएको अघि नैदेखि हो कि? बाइकको तेल उफ्रिएको बत्ती बल्ल बल्लै छ त। साथी यो कुन जुगाड हो? यो देशी जुगाड कि नेपाली जुगाड हो यो?
यो लामो जुगाड, खराले बाँधेको लामो।
लामो जुगाड लाइटै अफ गर्थ्यो। रात पऱ्यो केटा हो, रात पऱ्यो, सुन्दरी जल ननिस्किँदै रात पऱ्यो है। जङ्गलमा के हो के हो यस्तो यार यो। मेरो बाइकमा चाहिँ लाइट पुग्दैन है, त्यही भएर बिस्तारै हिँड्नुपर्ने हुन्छ है। तर हामी कहाँ निस्क्यो यार, मलाई थाहा छैन क्या। हामी लगभग सुन्दरी जलको त्यो वाटरफल नजिक नजिक निस्के जस्तो लाग्यो होइन बाटो चाहिँ। तर बाहिर त अलिक उज्यालो उज्यालै देखिन्छ त, फेरि त्यो भित्र चाहिँ किन त्यस्तो अँध्यारो भएको है, छम्मै छोप्यो क्या, चात्तो गइदिएर भने। त्यस्तोमा बाइक साइक बिग्रियो भने चाहिँ बिजोगै हुन्छ क्या फेरि। ल अब चाहिँ आइपुग्नु लाग्यो है, अब सुन्दर जल आइपुग्नु लाग्यो होइन। ल हामी चाहिँ कहाँबाट कहाँ निस्क्यो है, त्यो पुरै हुन्छ नि अमेजनको जङ्गलबाट निस्के जस्तो के। अब मैले देखाएको चाहिँ छैन, अब त्यस्तो घनाघोर जङ्गल छ अरे नि त। अनि राति चाहिँ त्यस्तै फिल भइरहेको, कहाँ माथिबाट सब अन्धकार छ है। अनि कता कता हिँडिरहेको छ केटाहरू, हाम्रो बाइकको आवाज मात्रै कस्तो डर लागिरहेको थियो क्या मलाई चाहिँ भित्रभित्रै। अनि जो चट्ट चाहिँ अब राम्रो बाटोमा आइपुग्यो। अनि अब चाहिँ त्यस्तो हुँदैन है, सल्लाहको अब घर पुगिन्छ जस्तो लाग्यो। अघिसम्म चाहिँ डरै लागिरहेको थियो क्या। अझै यो बाटो पनि ढलान भइसकेर चाहिँ यस्तो मजाको। दाइ म यता एउटा सामान लिएर जानु छ है, यता गयो निशानहरू है, म यहाँ एउटा सामान लिएर जान्छु, अहिले फोन गर्छु है। ल ल राम्रोसँग गर्नु है, ल ल गुड नाइट।